नलगाएको भए म जाने पनि थिइनँ। र अरू कुरामा मलाई बाल पनि छैन, जसोको जेसुकै होस् मलाई कसैसँग लिनु दिनु पनि छैन। मेरो नाम जहाँनिर आउँछ म त्यहाँनिर गएँ, सलिनाको नाम जहाँनिर आयो सलिना गयो, सावित्रीको नाम जहाँनिर आयो सावित्री गयो। आफ्नो आफ्नो कारणले गएको, कसैलाई झुन्ड बनाएर कसैको ग्रुपलाई सपोर्ट गरेर हिँडेको चाहिँ होइन। म चाहिँ यही कुरा क्लियर गरेँ है तपाईँहरूलाई, त्यही नै हो।
सावित्रा तपाईँ बोल्नु त, तपाईँलाई कति समस्या छ अहिले?
यो भित्रभित्रै मलाई चाहिँ दिदी, यो भित्रभित्रै म पेन्सन दिएर सावित्रा मैले जे भन त्यही मान्ने। ऊ जता थुनो त्यति, जता थुनो त्यतै गएर चाहिँ अनि ऊ झिकेर ल्याउने, यो बुढी उस्ती हो भन्दै झिक्दै ल्याउँदै गर्ने उसको छोरालाई। अनि त्यहाँबाट मलाई सपोर्ट गरे जस्तो गर्ने, मसँग सबै ठाउँमा आएर कुरा बुझ्दै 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 जाने, मेरो वकिलकोसम्म नम्बर लाने, त्यहाँबाट वकिलसम्म पनि जाने, वकिलसँग पनि बुझ्ने, त्यहाँबाट उसले सबै ठाउँमा गएर चेक गरेर अनि त्यहाँबाट मलाई छोडिदियो हो क्या।
आँच देखाउनु लाग्छ मलाई, लङ्ग्राङ्ग छोडिदिने क्या, माथि पुर्याएर टुप्पामा पुर्याएर हात छोडिदियो क्या, ब्याङ्ग लडाइदियो क्या सावित्रीलाई।
के अरे सावित्रालाई मैले पेन्सन दिन्छु भनेको छ अरे, अनि म त्यो पेन्सनमा त मलाई चाहिँदैन क्या, अरूको पसिना चाहिँदैन, म आफै कमाएर खाइरहेको छु। त्यस्तो पनि खेल
भनेपछि यो चाहिँ हाम्रो बहिनीले भनेकी होइन त?
हो। बुढी उसको
यहाँ सुन्नु न दिदी, यहाँ सुन्नु न। अनि सावित्रालाई सपोर्ट गरे जस्तो गरेर सावित्राको काँध थापेर हिँड्दै गर्दाखेरि म सावित्रालाई होइन, उतापट्टिको मान्छेलाई डाइरेक्ट सपोर्ट गर्न त पाइयो, तर सावित्रालाई सपोर्ट गरे जस्तो गरेर सावित्राको भित्रको डकुमेन्टहरू सबै लिएर गएर अनि अर्को पक्षलाई चाहिँ बाहिर निकाल्न पाइन्छ त उसको अनुमति बेगार ल भन्नु त दिदी? उसको कति पैसा खर्च भएको छ, कति मिहिनेत गएको छ भन्नु त?
एकदम।
एउटा श्रीमती कति पीडित छ भन्ने कुरा तपाईँले देख्नु भएन?
यहाँ हेर्नु है, अब यो कति बिचमा कति
अनि यो सावित्रा चाहिँ पीडित होइन, अनि रोइदिएपछि उनीहरू पीडित हुन्छन्?
वकिललाई खुवा भन्ने हो, त्यसरी वकिललाई खुवा अरे त्यो पनि हुन्छ। एउटा सपोर्टर आयो अरे अब अझ मलाई मसँग मिले जस्तो गर्ने। अब उसको छोरालाई त अब 10 लाख पनि दिने भएको थियो हिजो अस्ति त।
अब अरूसँग मिलेर मेरा कति कुरा काटेका रेकर्डहरू त आएका नि त, त्यो आएका छन् त। मैले न कहीँ कसैलाई केही भनेको छु, न नराम्रो गरेको छु, न कसैको विषयमा बोलेको छु। म त कति दिनदेखि त मोबाइल त छुने चुपचापै छुइनँ र म।
मैले त्यही भएर के मैले अघि पारुलाई मैले तिमी लाइभमा बसेर नबोल भन्नुको कारण चाहिँ मैले त्यो हो। मैले पनि केही कुराहरू सुनेको छु, तर त्यो कुरा अथेन्टिक पनि हो, कति कुराहरू सत्यता छ त्यहाँ भनेर मैले उसलाई नबोल भन्नुको कारण। तर उनीहरूले कसरी लिए त्यो मलाई थाहा छैन। केही कुराहरू त्यो भित्र सत्यता थियो नबोल।
मलाई कसैसँग पनि नाना व्यक्तिगत दुश्मनी कसैसँग पनि छैन। आफ्नो जिन्दगी आफ्नो दुःख गरेर खाने हो। मलाई कसैलाई नराम्रो भन्नु पनि छैन। उनले मेरो विषयमा धेरै कुरा भनेका रेकर्डहरू म कहाँ आउँदा पनि म चुपचापै बसेको हुँ। मैले कहिले पनि उसको विरोधमा बोल्न गइनँ। यो रेकर्डहरू मसँग आएको तपाईँलाई पनि थाहा होला, 1.5 महिना चान्चुन भयो होला, तर पनि म बोल्दै बोलिनँ, बोल्दै बोलिनँ, म यो विषयमा बोल्दै बोलिनँ। तर असहाय भएर मलाई चाहिँ मेरो म माथि चाहिँ दुनियाँ गाली बेइज्जती, दुनियाँदारी गाली बेइज्जती गरेका सबै रेकर्डहरू छन्। उसले मलाई कस्ता शब्द अपशब्द युज गरेका छ, ती रेकर्ड लिएर म गएको हुँ। मलाई यस्तो गरिरहेको छ तपाईँको स्टाफले, यो चाहिँ कतिको जायज छ, यो बोल्न मिल्छ सरकारी कर्मचारी एउटा वर्दी लगाएको मान्छेले भनेर म मेरो पीडा लिएर म गएको हो। सावित्रीको पीडा लिएर सावित्री गएको हो, सलिनाको पीडा लिएर सलिना गएको, अरू दिदीबहिनी आफ्नो पीडा लिएर जानुभयो। हामीलाई अरू दिदीबहिनीहरूलाई सपोर्ट गर्ने मनसायले गएको पनि अरू दिदीबहिनीहरूलाई सपोर्ट गरेर हामी अरू कुरामा बोलेका पनि छैन, हामी कसैसँग रिसिभ पनि छैन। मलाई कसैसँग केही कुरा छैन। मलाई जुन मान्छेले जहाँनिर मलाई ट्याग गर्यो त्यो मान्छेसँग म आफै खुल्लेआम कुरा गर्छु भनेर गएको। मलाई अरूसँग केही लिनु दिनु छैन, अरूसँग कुनै रिसिभ छैन, अरूको विषयमा मलाई बोल्नु पनि छैन। मलाई आफ्नो समस्या लिएर म गएको हो। किन समस्या लिएर जान्न पाउने, हरेक कुरा सहेर बस्न पर्ने, त्यो त होइन नि त। मैले सामाजिक सञ्जालमा कतिपय नाना तपाईँले पनि भन्नुभएको कुरा हो यो कुरा, म तपाईँलाई पनि आज एउटा यो कुरा उठाउँछु।
केही बोल्नु न सावित्रा।
साथी बिचमा भएका कुरा आफ्नो प्राइभेसी आफ्नो पर्सनलमा सल्टाउने हो, सामाजिक सञ्जालमा ल्याउने होइन भनेर तपाईँले भन्नुभएको कुरालाई मैले फलो गरेको हो, बुझ्नुभयो नि?
एकदम एकदम एकदम। मैले चाहिँ म चाहिँ त्यस्तै गर्ने मान्छे पनि हो। हेर, म चाहिँ जति सक्ने अब अति उम्लिँदै गयो भने मात्रै हो म सामाजिक सञ्जालमा आउने भनेको।
अनि म चुपचाप बसेको पनि हो, हेर्नु चुपचाप। तपाईँलाई थाहा छ 1.5 महिनादेखिको मलाई कति थरी भनेको रेकर्डहरू आएको छ। उता गएर चाहिँ यस्तो रे त्यस्तो रे गरेर यही सावित्रीलाई उचालेर बस्यो, पहिला सावित्रीलाई सपोर्ट गरेर बसेको मान्छेले फेरि यही सावित्रीको विरोधमा गएर उतापट्टि गएर उसैको अपोजिट मान्छेलाई गएर उचालेर फलानुले तँलाई यस्तो गरेर चिलानुले यस्तो गरेछ भनेर रेकर्ड त सुन्नुभयो नि तपाईँले।
सुन्नु न रमा, सुन्नु न सबैजना, आधिकारिक ठाउँमा जाँदाखेरि हाम्रो फोटो भिडियो।
यो रेकर्ड हामीले लाइभमा बजायौँ आजसम्म, लाइभमा आजसम्म यो रेकर्ड बजायौँ, आजसम्म लाइभमा यो कुरा ल्यायौँ, हामीले ल्याएको छौँ ल भन्नु। रमा तैँले यहाँनिर ल्याइस् भन्नु त म चुपचाप छु कि छुइनँ? म कसैसँग डराएको होइन, म डराउने मान्छे पनि होइन क्या। तर सबै कुरा लाइभमा बोलेर समस्याको हल हुँदैन क्या। म ठाउँमा गएको हो क्या, म ठाउँमा गएको, ठाउँमा कुरा गरेको। यदि यही कुरा चाहिँ हिजो एउटा केटा मान्छेले गर्दा सरकारी कर्मचारी सरकारी वर्दी लगाएको मान्छे हुँदा एउटा केटी मान्छेले गर्दा चाहिँ सुहाउँछ यो कुरा गर्नलाई? तपाईँहरू आफै भन्नुहोस् त। यो कुरा मैले कसैलाई पनि कसैको चरित्र हत्या गर्न खोजेको होइन, कसैलाई मानहानि गर्न खोजेको पनि होइन। मैले यो सल्टाउन खोजेको, मलाई चाहिँ अति गरेको अति भएको कारणले गर्दा म सम्बन्धित ठाउँमा गएको, म मेरो पीडा लिएर गएको, म अरू दिदीबहिनीको पीडामा सामेल हुन गएको होइन है।
कसैलाई केही भन्न छ बोल, अनि बोल्नु पर्ने ठाउँमा म पनि बोल्छु, टेन्सन नल्याउ न। म बोल्ने ठाउँमा म पुरै कुरा त अहिले गरौँला। म गर कसैलाई केही बोल्ने मन छ भने।
सावित्री बिजी हुनुहुन्छ, सलिना झर्नुभयो त कता जानु फेरि?
खोइ सावित्रा नि काम गर्दैछ होला, त्यही भएर उसको कस्टमर होला, बोल्नै नमिल्ने। अब यहाँ बोलेर बोलिसक्न पनि केही छैन। कसैलाई म चाहिँ गलत, कोही चाहिँ म गलत गर्यौ तिमीले भनेर भन्ने पक्षमा पनि छुइनँ। तिमीले जति गर्यौ तिमीले सायद बुझेरै गर्यौ होला, तर धेरै कुराहरूमा गलत चाहिँ गलतै गरिरहेको थियौ होइन। तिमीलाई सतर्कता गराउन खोजेको पनि हो, कति ठाउँमा नबोल भनेर भनेको पनि हो। मैले अस्तिदेखि लाइफमा उसलाई के भनिरहेको थिएँ भने मैले बहिनी तिमी अरू जस्तो स्मार्ट छैनौ, अरू जस्तो घुमाउने ठाउँमा घुमी, अरू जस्तो घुमाउरो पाराले अरूलाई हिट गर्न सक्दैनौ, तिम्रो दिमाग त्यति छिटो चल्दैन, तिमी कति पनि नबोल भनेर मैले त साँच्चीकै बहिनीकै हिसाबले भनिरहेको पनि थिएँ। हामी बोल्नलाई धेरै कुराहरू थियो साथीहरू, हामी फुट्थ्यौँ भने म र सलिना अस्ति फुट्न पर्ने हो। हामी झगडा गर्ने, हामी बोलेरै टिकटकमै समाधान हुने थियो भने हामी धेरै पहिला बोल्थ्यौँ, किनभने सावित्रासँग हामीलाई कन्ट्याक्टलेस गराइएको थियो, म र सलिनालाई कन्ट्याक्टलेस गराइएको थियो। हामी दुईजनासँग बोलचाल थिएन सावित्राको। जो सावित्राको कुराहरूलाई उठान गरेको थियौँ, जो सावित्रालाई अन्याय भएको छ भनेर मात्रै हामी बोलेको हो। हेर्नुहोस्, हामीलाई कोही लडाउन थिएन। त्यो पनि एउटा दिदी बहिनी हो जो सावित्राको प्रतिद्वन्द्वी छ, ऊ एउटा जे भए पनि नारी हो। मैले कुनै समयमा उसलाई ठोकेको कुराहरूमा अहिले बच्नलाई बोलेको होइन, मैले उसले गरी खाओस् भनेर मैले बोलेको हो। यो कुन चाहिँ यो बसन्ती थाहा भने के को मुन्डी लगाउँदैछ यहाँ। अनि मैले उसलाई त्यो भनेर गरेको, उसले बुझेको छ, उसलाई गएर सोध्नु। मैले उसको लागिमा नराम्रो गरेको पनि होइन त्यति बेला, सायद यो रमालाई पनि थाहा छ, सुन यहाँ होइन। मैले दुश्मन भनेर उसलाई ठोकेको होइन, ऊ पनि एउटा नारी हो। मैले भरत र सावित्रा बहिनीलाई चाहिँ म कहिले पनि एउटा परिवारभित्र गएर म कहिले नराम्रो बोल्दिनँ, किनभने उनीहरू बुढाबुढी भोलि मिल्छ, भोलि म दुश्मन हुन्छु भनेर म नबोलेको। सुन, हामी अस्ति बोल्थ्यौँ किनभने हामीलाई यिनीहरूले कन्ट्याक्टलेस गराइएको थियो। को भन्दाखेरि एउटा ग्रुप छिरेको थियो यो सावित्राको केसमा। सावित्राको घरमै आएर स्कुटर लिएर बसेर अदालत लिएर जाने, कहाँ कहाँ लिएर जाने चक्करमा सावित्रालाई फसाइएको थियो, खराब ठाउँमा पनि लगिएको थियो। त्यो कुराले गलत ठाउँमा जान अझै बाँकी नै छ, केस चल्दैछ, त्यो पनि थाहा छ। अब हामी बोल्न पर्छ, सलिना बोल्छ बोल्दैन मलाई थाहा छैन, तर हामी किन चुप थियौँ भन्दा आ दिदी बहिनी हो, हामी फाल्टो मान्छे हो, किन बोल्ने भनेर। तर सावित्रालाई 100% सपोर्ट गरेर हिँड्ने त हामी हो नि त। हामीले टाइम खर्च गरेको छौँ, हामीले पैसा खर्च गरेको छौँ, हामी बोल्न परेन।
हो एकदम
तर आज आएर बोल्नुपर्ने किन भयो भने अहिले म चाहिँ मैले अघि गएर पारु बहिनीलाई तपाईँ नबोल्नुहोस् भनेर मैले त्यत्रो भनेर पनि आएको हो। म नबोल्नु, जति बोल्नुहुन्छ त्यति फसिन्छ, तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँ फस्नुहुन्छ, तपाईँले भोग्न पर्छ भन्न खोजेको हो मैले।
हजुर।
किनभने अरू त हामी कहाँ कहाँ विदेशमा हुनुहुन्छ होइन, कता कता हुनुहुन्छ, तपाईँले फेक एकाउन्टबाट भोलि सपोर्ट गर्नु होला, तपाईँको भिडियो मेरो भिडियो उठ्ला, को कसको भिडियो होला, मतलब भएन, भिडियो उठेर केही पनि हुँदैन। तर यहाँ प्रब्लम भनेको तपाईँले भोग्न पर्छ। तपाईँ नेपालमा हुनुहुन्छ, हेर्नु त आज रुँदै गर्दाखेरि तपाईँले मुखले मात्रै सपोर्ट गरेर हुँदैन, हेर्नुहोस् फिजिकल्ली तपाईँलाई दुःख हुन्छ। अब भोलि यिनीहरू कहाँ कहाँ जान्छन् हेर्नुहोस्, अहिले के गर्दैछन्, समूहमा हिँडेको छन् सबैजना। तपाईँले के के गर्नु भएको छ बहिनी? तपाईँ चुप्पा लागेर बस्नु, मैले कति भने, किन भने मैले के तपाईँको, किनभने तपाईँले मलाई नाना भन्नुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, र मैले तपाईँलाई साँच्ची भन्यो भने एकदम इज्जतले माया गरेर मैले नबोल्नुहोस् भनेको अघि तपाईँ फेरि आउनुभयो।
फेरि आउनुभयो, फेरि आएर चोर चोर, कसलाई चोर भन्नुभएको तपाईँले? चोर चोर भनेर धेरै कुरा भन्नुभयो, धेरै कुरा बोल्नुभयो।
खोइ।
अरूको आडमा त्यसरी नबोल्नु, बोल्दै गर्दा तपाईँ भोलि फस्दै जानुहुन्छ नि, त्यति बेला तपाईँ पनि।
अनि सावित्री चोर चाहिँ यहाँ को हो त? चोर खुलाइदिनु न, को अर्का घर फुटाएर चेक ल्याउने, अर्का घर फुटाएर नागरिकता ल्याउने चाहिँ को हो त भनिदिनु त? चोर चाहिँ यहाँ को हो त? चोरले आफ्नै नाम काट्ने हो कि के हो त? यो कुरा पनि भनिदिन पर्यो नि त यहाँनिर त। यो एक किसिमको होइन, मान्छेलाई अलि चाहिने भन्दा बढी गर्ने कि चाहिने भन्दा जति चुप्प लाग्यो त्यति, जति चुप्प लाग्यो त्यति होइन। योनिरी भनेको म भनेको चाहिँ अब यो सामाजिक सञ्जालतिर साथीभाइमा कहिलेकाहीँ सानोतिनो कुरामा टाक्क टुक्क मनमुटाव भइहाल्छ, कहिलेकाहीँ राम्रै कुरा पनि नराम्रो हुन पुग्छ है। अब त्यो कारणले गर्दाखेरि पनि यस्तै हो भन्ने म चाहिँ कहीँ पनि तपाईँले पनि देख्नु भएको होला नाना, म धेरै समयदेखि म कसैसँग जोडिन पनि चाहदिनँ, बोल्दा पनि बोलेको छुइनँ है। अब जति राम्रो हुँदा हुँदै पनि नराम्रो हुन्छ, गलत हुन्छ, खालि यो बोल्नु बेकार हो जस्तो लाग्यो मलाई चाहिँ। अलिकति धाक धम्की अनि अलिकति पावर पैसा यस्तो कुराहरू।